आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। संविधान सभाबाट संविधान जारी भएको असोज 3 गते 2 वर्ष पूरा भएको छ। नेपालको संविधान 2072 ले दोस्रो वर्ष पूरा गरेर तेस्रो वर्ष प्रवेश गर्ने अघिल्लो दिन 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन सम्पन्न भयो र त्यो निर्वाचन ढिलै भए पनि नयाँ संविधान कार्यान्वयनको एक महत्त्वपूर्ण खुड्किलो बनेको छ। आफ्ना केही असन्तुष्टिका बावजुद पनि नयाँ संविधानलाई ढोग्दै त्यसबेला संविधान सभाबाट संविधान जारी गर्नुभएका गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामबरण यादव आजको टफ टकमा हुनुहुन्छ। एक मधेस एक प्रदेशका विरुद्धमा रहनुभएका पूर्व राष्ट्रपति यादवको 2 नम्बर प्रदेशको सीमाङ्कनमा सबैभन्दा बढी असन्तुष्टि थियो। त्यसो त संविधान जारी गर्ने समयमा दलहरूले फास्ट ट्र्याकको नीति अपनाएका थिए र ध्वनिमतबाट संविधानको धारा पारित गरिएको थियो। छिमेकी मुलुक भारत, पूर्व राजा र हिन्दू अतिवादीहरूले नयाँ संविधान जारी गर्न नदिने बुझाइका कारण दलहरूले त्यतिबेला संविधान घोषणा गर्न हतार गरेका थिए र संविधान सभाबाट संविधान जारी गर्ने नेपाल अहिलेसम्मको कान्छो देश हो। यादवलाई असन्तुष्टिका बीच पनि किन संविधान जारी गर्नु पर्यो? त्यस बेलाका कार्यकारी प्रमुख प्रधानमन्त्री पुष्पकमल दाहालले सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्दा यादवले उल्टै सेनापतिलाई किन थमौतीको चिठी दिनुभयो? राष्ट्रपतिले कतिपटक संविधानमा हस्तक्षेप गर्नुभयो? रातारात लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउन कसको हात थियो? अन्तिम समयमा भारतले संविधान जारी गर्नबाट रोक्न खोज्नुको हिडन इन्ट्रेस्ट के थियो? सरकारले उपलब्ध गराएको बागडोलको निवासमा बस्दै गर्दा आजको दिनमा यादवलाई सबभन्दा बढी कुन कुराले घोच्छ लगायतका प्रश्नको जवाब खोज्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि पूर्व राष्ट्रपति डाक्टर रामबरण यादवलाई। यादवजी, टफ टकमा स्वागत छ।
पाठकजी धन्यवाद।
कस्तो हुनुहुन्छ? एक वर्ष अगाडि तपाईँ प्रोस्टेट क्यान्सरको अपरेसन गरेर आउनुभएको थियो अमेरिकाबाट, अहिले स्वास्थ्य कस्तो छ?
स्वास्थ्य ठिक छ अहिले, स्वस्थ छु अहिले। प्राइमरी स्टेजमा थियो, अपरेसन गरेर स्वस्थ छु।
ओके यादवजी, म देशले संविधान पाएको हिजो 2 वर्ष पुगेको छ। आज हामी संविधान दिवस मनाइरहेको छौँ। यही मौकामा म पहिलो प्रश्न पनि 2072 साल असोज 3 गते यहाँले जुन दिन संविधान जारी गर्नुभयो त्यहीँबाट सुरुवात गर्न चाहन्छु आजको बहस। संविधान जारी गर्दै गर्दा तपाईँले संविधानलाई ढोग्नुभयो र जारी गर्नुभयो, अलिक गम्भीर देखिनुहुन्थ्यो। के के कुरा खेलिरहेको थियो यहाँको मनमा त्यो बेला, अथवा केही कारण थियो तपाईँ त्यो दिन संविधान जारी गर्न नचाहिरहनु भएको थियो?
ढोके भनेर जुन तपाईँले भन्नुभयो नि, त्यो पुस्तकलाई होइन कि त्यो संस्थालाई ढोकेको छु मैले। संविधान सभा सार्वभौम संस्थाबाट जनताको प्रतिनिधिले आफैले संविधान बनाएर त्यो मौका राष्ट्रले मलाई दिएको थियो र मैले तपाईँको त्यो सिस्टमलाई फलो गर्दै आएको थियो। त्यसले गर्दा मलाई भावनाले चाहिँ कि यो संस्थाबाट चाहिँ आज जनताको छोरोले जनताको प्रतिनिधिबाट चुनिएर आएको संस्था जो सार्वभौम संस्था छ, जो सम्मानित संस्था छ, त्यसलाई मैले ढोकेको।
तर त्यो सार्वभौम संस्था संविधान सभा जसलाई ढोगे भन्नुभयो, त्यो संस्थाले त्यो अवस्थामा तपाईँ त्यो बेला राष्ट्रपति हुँदा तपाईँले कति धेरै विश्वास गरेको थियो? उसले कतिसम्म कि सम्पूर्ण कार्यतालिका नै पास गरेर शीतल निवास पठायो होइन? तपाईँले त्यो संविधान जारी नगर्नु होला कि भन्ने आशंकाले?
तर म संविधान जारी गर्नुभन्दा पहिले केही कुराहरू 4-5 महिनादेखि भन्दै आएको छु। त्यो तपाईँहरूलाई मिडियाको पिपुलहरूलाई याद होला र पिपुललाई याद होला। मैले भन्दै आइरहेको थिएँ कि घटना भएको थियो, एउटा भयानक घटना देशमा नेचुरल डिजास्टर भएको थियो, जसले कि हामी चाहिँ कि 25 लाख हामी नेपाली जनता हाम्रो भाइ बहिनीहरू चाहिँ के भन्छ छानाविहीन थियो र अर्को तपाईँको 90 लाख मानिस तपाईँ इन्डाइरेक्टली इफेक्टेड थियो, हल्लाएको थियो।
सिङ्गो देशलाई हल्लाएको थियो भूकम्पले त्यति बेला।
तापनि चाहिँ कि सहमति भयो पार्टीहरूमा कि हामी चाहिँ लिएर जाउँ, छिटो संविधान बनाऊ। त मैले के भनेको थिएँ, फेरि यो याद गराउँ तपाईँलाई, 138 धारालाई चाहिँ कि यस कोर्टले एक्सप्लेन गरेको थियो। त्योभन्दा पहिले चाहिँ कि पार्टीहरूले यसलाई यो संस्थालाई संविधान सभालाई कन्भर्ट गरेर चाहिँ कि यो प्रतिनिधि सभामा त्यो सभाबाट संहिताको इस्यु सल्भ गर्ने भनेर।
अथवा त्यो 138 भनेको 138 धारा भनेको तलको सीमाङ्कन, त्यो प्रदेशको नामाङ्कन आदि लगायत थिए।
त मैले 4-5 महिनादेखि के भन्दै आएँ कि यसो नगर्नुहोस् र कोर्टले जुन चाहिँ निर्णय गरेको छ त्यसलाई सम्मान गर्नुहोस् र यही सभाबाट तपाईँको के भन्छ सल्भ गरेर लग्नुहोस् भनेर मैले भनेको थिएँ। र संविधान सभाबाट संविधान बनाउँदा त्यसलाई डिस्कोर्स राम्रो गर्नुहोस्, हो अलिकता छुट्याउनुहोस्, तर हतार नगर्नुहोस् त्यति, किनकि यसको प्रोसेस त धेरै क्लम्जी र धेरै डिफिकल्ट हुन्छ।
तर त्यसलाई गलत रूपमा बुझे होइन, राष्ट्रपतिज्यू चाहिँ अहिले अब आफ्नो कार्यकाल लम्बाउन खोज्दै हुनुहुन्छ भनेर पनि अर्थ लगाइयो।
अब त्यस्तो के छ कि अब मैले मानिलिनुहोस् कि 2 वर्षको लागि नेपाली जनताको आशीर्वादले राष्ट्रपति भएका थिएँ र मैले 7 वर्ष बसिसकेका थिएँ। अब त्यो क्षुद्र सोचाइ हो र मैले कसरी चाहिँ कि त्यो भावना कि मै नै बस्दै गरौँ भनेर, किन म जुन प्रोसेसबाट आएको थियो त्यो त मलाई ज्ञान थियो नि, मलाई थियो कि मेरो जिम्मेवारी कि संविधान चाहिँ संविधानको रक्षक पालक भएको हुनाले जो मेरो चाहिँ कि संविधानमा लेखिएको थियो त्यसले गर्दा आउने संविधान पनि तपाईँको एउटा यस्तो संविधान आओस् जसले नेपाली जनताको लागि सर्वस्वीकार्य होस्।
ओके, अब तपाईँको असन्तुष्टि जुन प्रदेशको सीमाङ्कनको थियो,
हो त एउटा मैले यति भन्दै फेरि, किन त्यो प्राइम मिनिस्टरलाई मैले सम्झाउँदा र सभामुखलाई सम्झाउँदा कि यसलाई फास्ट ट्र्याकबाट नजानुहोस्, अलिकता स्लो गर्नुहोस्, र अपोजिसनको लिडरले फास्ट भन्ने, प्राइम मिनिस्टरले सुपर फास्ट ट्र्याक भन्ने। मैले भने तपाईँलाई यो बारेमा राम्रोसँग संविधान सभाको प्रोसेसको बारेमा ज्ञान छ कि छैन? अब यो मेरो तिखो क्वेसन छ, मैले काउन्टर क्वेसन प्राइम मिनिस्टरलाई जो गरेँ, किन यसको प्रोसेस प्रत्येक आर्टिकललाई यसलाई डिस्कसन गरेर पास गर्नुपर्छ र आर्टिकल वाइज हो, आर्टिकल वाइज।
सुशील कोइराला।
र त्यो मैले संविधान सभाका प्रमुख अध्यक्षलाई पनि भनेको थिएँ कि प्रत्येक आर्टिकल तपाईँको के भन्छ कि एउटा एउटा आर्टिकल पास गर्नुपर्छ। त्यति नै होइन कि यसमा हुइप लाग्दैन, त्यति नै होइन कि यसको निलम्बन प्रोसेसलाई निलम्बन गर्नु हुँदैन र यसलाई अलिक छलफल गरेर उम्दा संविधान, राम्रो संविधान ल्याउँ, डिस्कोर्स राम्रो गरौँ र जनतामा पनि अलिकता भेन्टिलेसन गरौँ। त्यो मैले भनेको थिएँ, त्यो भएन। त्यसले गर्दा त्यहाँ मलाई थियो कि मेरो कुरा तपाईँको उहाँहरूले लिनु भएन कि मैले राष्ट्रको लागि हितको लागि भनेको थिएँ। अर्को के थियो कि 138 धारालाई सल्भ गर्न म छोटोमा भनिरहेको छु कि मैले मधेसको पहिला आन्दोलनमा कि मधेस र पहाड जोड्दै जाउँ, किन यो परिवर्तन भएछ र हामी नेपाली चाहिँ कि भाइ भाइ हौँ, मधेसी पहाडी, र मिलेर जाउँ र देश बनाउँ, यत्रो ठुलो परिवर्तन भएछ।
ठिक छ, यहाँले त्यो भन्दै गर्दाखेरि त्यसो भए त्यो दलले हतार किन गरे?
अच्छा, त्यसले गर्दा दलहरूलाई मैले के भनिरहेको थिएँ कि मधेसको दल गिरिजाप्रसाद कोइरालाजीले तपाईँको बुलेटवालालाई ब्यालेटमा ल्याउनु भयो र मेरो तपाईँको के थियो इन्ट्रेस्ट कि यी पार्टीहरू तपाईँको क्षेत्रीय र अरू जातीय कुरा क्षेत्रीय कुराहरूमा जुन अलग भएको छ र केही असन्तुष्टि छ, उहाँहरूलाई तपाईँको मैले चाहिँ लिएर जाउँ भनेर त्यसपछि राष्ट्र सफल हुन्छ र म सफल हुन्छु भनेर त्यो कारण थियो।
त्यति कारण थियो दलहरूबीच दूरी बढ्नुको कारण अथवा अविश्वास उनीहरूले गरे, अथवा यहाँले भनिरहेको कुरा त्यतिखेर हतार किन गरे? त्यसो भए दलहरूले हतार हतार गरेर संविधान जारी गर्नु किन पर्थ्यो तपाईँले भन्ने जस्तो?
मलाई लाग्छ उहाँहरूलाई सत्ताको आफ्नो बाँड बखराको लागि त्यो एउटा थियो। अर्को तपाईँको के भन्छ उहाँहरूलाई केही भय क्रिएट कहीँ कहीँबाट भएको थियो, जो मलाई लाग्छ मैले जहिले पनि भन्छु उहाँहरूलाई, एउटा के थियो उहाँहरूलाई कि दक्षिणको भूत थियो, त्यो सायद संविधान घोषणा गरेर दिँदैन कि भनेर संविधान।
कस्तो भयो?
अच्छा, अर्को कुरा के थियो तपाईँको उहाँहरूलाई कि यो धर्मको इस्युवाला चाहिँ कि घोषणा गर्न दिँदैन कि भनेर। अच्छा, अर्को थियो कि पूर्व प्यालेसको तपाईँको पहिलेको जुन चाहिँ त्यो राजावादीहरू तिनीहरूको थियो कि कोही षड्यन्त्र छ भनेर। र तर मेन कुरा मलाई लाग्छ कि मलाई सोध्नुहुन्छ भने उहाँहरूलाई सत्ताको बाँडफाँडको कुरा मैले कन्भिन्स गरेको थिएँ कि म राष्ट्र अध्यक्ष छु, म सबै कुरा बुझिरहेको छु। उहाँहरूलाई अकेले अकेलेमा पनि बोलाएर मैले भनेको थियो यो डरहरू नगर्नुहोस्, तपाईँ एक ठाउँमा रहनुहुन्छ भनेर तपाईँले 11 गते 63 60को वैशाखको याद गरौँ, नेपाली फोर्स एक ठाउँमा रहनुहुन्छ भने तपाईँले केही प्रब्लम हुँदैन।
दक्षिणको ओके, तर दक्षिणको भूतले चाहिँ यहाँलाई पनि सन्तासमा राखेको थियो अथवा तर्साउने काम गरेको थियो भनेर भन्छन्। पछिल्लो समय संविधान जारी हुँदै गर्दाखेरिको अवस्था यहाँको बोली दक्षिणसँग मिल्दोजुल्दो थियो?
भूषण पाठकजी तपाईँलाई याद होला, यो कुरा त मैले 5 महिनादेखि भनिरहेको थिएँ कि तपाईँ स्लो गर्नुहोस्, होइन?
ओके ओके।
र जुन तपाईँ दक्षिणको कुरा गर्नुहुन्छ उहाँले आएर त देख्ने गरी चाहिँ कि आयो नि, होइन?
त्यो कुराको मैले एक्सेप्ट त गरिनँ, होइन।
ओके,
त्यो चाहिँ कि मलाई डाइरेक्ट चाहिँ कि त आएन त्यो कुरा, त्यो पार्टीहरूमा आए, मलाई इन्डाइरेक्ट आयो होला, तर मैले त त्यो कुरा एक्सेप्ट गरिनँ।
तपाईँलाई के भन्नुभएको थियो
मलाई देशको इन्ट्रेस्टमा के हो कि सम्पूर्ण देशलाई जोडेर लगौँ भनेर
त्यो बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत अथवा विदेश सचिव एस जयशङ्करले आएर तपाईँलाई के भन्नुभयो?
पोलिटिकल पार्टीहरूसँग उहाँ कुरा गर्नुभयो र मसँग आउनुभयो। मलाई खुलेर भन्न सक्नु भएन कि तपाईँ चाहिँ रोकिदिनुहोस्, चाहिँ कि न संविधान घोषणा नगर्नुहोस् भनेर मसँग कुराहरू बुझ्नुभयो। मैले भने संविधान तयारी भइसक्यो, तपाईँ जुन सजेसन लिएर आउनुभयो तपाईँले लेट गर्नुभयो, तपाईँले लेट
पोलिटिकल पार्टीहरूको त सातो खाएरै आउनु भएको थियो, थर्काएर आउनु भएको
गर्नुभयो, मैले भने तपाईँले लेट गर्नुभयो हो, र जुन कुरा सजेसन दिनु तपाईँले भनि नै रहनु भएको थियो पहिलेदेखि, प्राइम मिनिस्टरले त भनि नै सकेको थियो, हिन्दुस्तानको प्राइम मिनिस्टरले सबलाई समेटेर लग्नुहोस् भनेर, त त्यसले गर्दा तपाईँ आउनुभयो, यो तपाईँ लेट गर्नुभयो, यो सजेसन तपाईँ उपयुक्त टाइममा तपाईँ दिनु भएन।
थियो। ओके, अब आजको दिनमा चाहिँ तपाईँले संविधान जारी गरेपछि गणतन्त्र कार्यान्वयन भएको बताउनु भएको थियो। भलै स्थानीय तहको निर्वाचन 2 वर्षपछि बल्ल बल्ल सक्यौँ, यसको लागि बहुत धेरै माथापच्चिसी गर्नुभयो। अझ सकारात्मक रूपमा सोचौँ कि सरकारले 2 चरणको निर्वाचनको मिति पनि घोषणा गरेको छ, अब प्रदेश र सङ्घीय सभाको। कहाँनिर पुग्यौँ हामी संविधान कार्यान्वयनका सवालमा?
मलाई लाग्छ कि मैले त्यस बेला संविधान जो घोषणा गरेँ होइन, त्यो जो मैले भन्दै आएको छु कि मैले प्रजातान्त्रिक विधि अपनाएँ र मैले किनकि जब तीन फोर्सले जुन मेजर फोर्स थियो एक ठाउँमा आएर 90%ले संविधान पास भएको थियो होइन, र त्यसमा तपाईँको के भन्छ कि 52जना सांसद काङ्ग्रेसको पनि थियो, 37जना सांसद चाहिँ एमालेको पनि थियो र 90%ले संविधान तपाईँको पास गरेको थियो र तिनटै फोर्स मेजर फोर्स एक ठाउँमा थियो र एउटा मधेसका फोर्स अलग थिए। मेरो तपाईँको के थियो कि एउटा भूभाग र एउटा चाहिँ कि क्षेत्रको म्यासेज नजाओस् अन्तर्राष्ट्रिय जगतमा कि एउटा भूभागमा चाहिँ कि आज बत्ती बलेन र त्यसले गरेर चाहिँ मैले चाहिँ साथ लिएर गइरह जान चाहन्थ्यो र मैले लोकतान्त्रिक विधि जुन अपनाएँ, मलाई आज लाग्छ कि मैले ठिक गरेँ कि मेरो असन्तुष्टि थियो। मैले भनेको थिएँ कि मलाई तपाईँको के भन्छ कि असन्तुष्टिको बिचमा पनि मैले लोकतन्त्रको बाटो अपनाएँ भनेर त्यसले गर्दा मैले ठिक गरेको छु। मलाई लाग्छ कि देश बाटो पहिलाउँदै अगाडि बढिरहेको छ, म खुसी छु।
ओके, अब मधेस केन्द्रित दलहरू जो बढी आफूलाई मधेसवादी भन्नुहुन्छ अथवा मधेसका मुद्दाहरू उठाउनुभयो, जसले पहिले संविधानको असाध्यै धेरै विरोध गर्नुभयो, मधेस आन्दोलन चर्काउनु भयो, मुलुकले किसिमको दुःख पायो, क्यारेक्टर अलिकति अलिकति बडो दुविधामा भए जस्तो लाग्थ्यो। प्रधानमन्त्रीको निर्वाचन हुन्छ, संसदमा सहभागी हुनुहुन्छ, तर यही स्थानीय तहको निर्वाचनमा सहभागी हुन्न भनेर यत्रो अड्काउनु भयो। अन्तत 70, 72, 73, 74, 75 जिल्ला हेरी हेरी छ, झन्डै एभरेज 74, 75% जनताले उत्साहपूर्वक मतदान गरे। आज त्यो देख्दाखेरि के लाग्छ, कस्तो लाग्दैछ?
अर्को पाठकजी, म के भन्न चाहन्छु कि जो पछिल्ला कुरा म फेरि भन्न चाहन्छु, मलाई एउटा अर्को असन्तुष्टि थियो। मैले पोलिटिकल पार्टीहरूलाई के भन्दै आएको थिएँ 5-7 वर्षदेखि, तपाईँ मधेस जानुहोस्, मधेसको जनतालाई एजुकेट गर्नुहोस्, पहाड जानुहोस्, जनजातिलाई एजुकेट गर्नुहोस्। किन हाम्रो हिमाल र पहाड र तराईको जुन यस प्रकारको भूगोल छ त्यो चाहिँ इन्टरकनेक्टेड छ तपाईँको रिसोर्सले, र हाम्रो जस्तो भूगोल तपाईँको डाइभर्स छ त्यस्तै हामी विभिन्न जाति, विभिन्न धर्म, विभिन्न वर्गका मानिस चाहिँ कि बसिरहेका छौँ विभिन्न वेशभूषाका चाहिँ देशमा। त्यसले गर्दा तपाईँको के भन्छ कि नर्थ साउथ नै चाहिँ कि राम्रो हुन्छ कि भनेर मैले चाहना थियो।
त्यो तपाईँको चाहना भयो। कति भूगोलविदहरूले, विकास बुझ्ने मान्छेहरूले भने कि यो सीमाङ्कन उत्तरबाट दक्षिण पहिलेको जुन प्रदेशहरू जस्तो छ त्यसरी चिर्नुपर्छ, त्यो भयो भने तराई र हिमाल पहाड इन्टरलिङ्क छन्, त्यसको रिसोर्सेसहरू इन्टरलिङ्क छ, त्यो म्यानेज गर्न सजिलो हुन्छ। त्यहीँ पहाडका मान्छेहरू तल मधेसमा चाहिँ बसाइँ सराई गरेका छन्, तिनको सम्बन्ध अनेक कुराबाट यो एकदमै भाइबल र एकदमै धेरै युजफुल हुन्छ भनेको थिएँ।
र मैले
तर त्यो त तपाईँको कुरा भयो अथवा अहिले जो जो वकालत गर्ने कुरा भयो, तर लार्जर तल मधेसमा बस्ने हामी हौँ, त्यहाँका नेता हामी हौँ भन्नेहरू अथवा मधेसी नेताहरूले त एक मधेस एक प्रदेश, त्यहाँ दायाँ बायाँ केही पनि हुनु हुँदैन भनेर अड्डी कसिरहेपछि कसको के लाग्छ?
तर मैले भन्दै पाठकजी तपाईँलाई त याद होला मैले के भनेको थिएँ सुरुदेखि, एक मधेस एक प्रदेश हुँदैन, होइन, आत्मनिर्णयको कुरा हुनु हुँदैन, जातीय राज्यको हुनु हुँदैन, होइन।
हो
तर धेरै भूगोलविद र के भन्छ समाजशास्त्रीहरूसँग डिस्कसन गर्दाखेरि तपाईँको उहाँहरूको निचोड के थियो, वैज्ञानिक ढङ्गले यसलाई पुनर्संरचना गरौँ भनेर। हो, नेचुरल प्रोसेसमा तपाईँको मधेस र पहाड कसरी जोड्न सकिन्छ। उग्र मधेसको मानिसहरू थिए नेताहरू, जसले तपाईँको के भन्छ उग्र भाषा बोल्ने कि पहाडसँग जोड्नै नदिने, र पहाडका नेताहरू जुन भनौँ न नेसनल पार्टीहरूमा छ, त्यसले सम्पूर्ण रूपमा तपाईँको के भन्छ देशै नबुझेर उसले मधेस छोड्नै नहुने भनेर जोडेरै जाने भनेर।
हो।
मेरो भनाइ के थियो, यो कुरा नगरौँ कि पहाड र मधेसलाई तपाईँको यो रिसोर्स वाइज जुन छ र हाम्रो जुन चाहिँ कि परिवेश छ र हाम्रो भू राजनीति छ, हाम्रो आफ्नो देशलाई चाहिँ वैज्ञानिक ढङ्गले तपाईँको पुनर्संरचना गरौँ, जसले कि भायबल राष्ट्र चाहिँ भायबल स्टेट क्रिएट गर्न सक्छौँ हामी, जो इकोनोमिकली पनि र सामाजिक पनि चाहिँ कि कम द्वन्द्व भोलि होस्।
हो हो। यादवजी, यहाँले सीमाङ्कनका विषयमा आफ्नो केही असहमति राख्दा राख्दै पनि अथवा म कहाँ जोड्न खोजिरहेको छु भने यो पटक उत्साहपूर्ण रूपमा मधेसी साथीहरू, मधेसी दलका नेताहरू जसरी सहभागी भए, त्यो सहभागिता एउटा राम्रो पक्ष छँदैछ, तर पनि संविधानप्रति उहाँहरूको असन्तुष्टि, असहमति छँदैछ। त्यसलाई कसरी सम्बोधन गर्छौँ अथवा यो सम्बोधन कसरी हुन्छ उनीहरूको माग, अथवा कि यो अब आउने प्रदेश सभा र सङ्घीय सभाको लागि चाहिँ यो देखाउने कुनै नारा मात्रै हो?
होइन, यो त के छ, धेरै राम्रोसँग गइरहेको छ। यो पहिले सल्भ हुन्थ्यो, जस्तो चाहिँ कि एउटा संशोधन तिनटै पार्टीले भनेको थियो नि कि हामी यो डाइनामिक प्रोसेस हो संविधान र यसबाट हामीले संशोधन गर्दै जान्छौँ। अहिले संविधान घोषणा गर्दा पहिला संशोधन भए त्यसमा चाहिँ पोलिटिकल मधेसका दलहरूलाई उहाँहरूले राम्रोसँग कन्भिन्स गर्न सक्नु भएन ओलीजीको बेलामा।
हो, नसकिया हो ओलीजीको पालामा।
त्यसपछि तपाईँको संशोधनमा जुन छ कि मैले तपाईँले कहीँ न कहीँ थोरै बोल्दै गरेँ कि प्रोसेसबाट जाउँ न, प्रोसेसबाट चाहिँ कि त्यसले गर्दा केही पार्टीले तपाईँ संविधान सभामा डिस्कस नै नगर्न दिने, माने प्रतिनिधि सभामा अहिलेको प्रवर्ती सभामा डिस्कस नै नगर्न दिने, पुरै ब्लक गर्ने। र मधेसका दलले कि पास भयो भने भाग लिन्छु वा फेल भयो भने भाग लिनु, यो दुईटै कुरा गलत थियो। मेरो भनाइ के थियो कि र विद्वानहरूको भनाइ र तपाईँहरूको भनाइ पनि यो पोलिटिकल प्रोसेस जुन छ त हामी लोकतन्त्रलाई स्वीकार गर्छु भनेर पास र फेल त भइरहन्छ, तर यसलाई प्रक्रियागत हिसाबले गइदिनुपर्छ, जान दिनुपर्छ। त्यो यसपालि भएको हो, त्यो राम्रो भएको। अब इस्युहरू त भइरहन्छ त आफ्नो देशमा धेरै इस्युहरू आउँछन्, तर यस्तै प्रक्रियागत डिस्कस गरेर चाहिएको के त्यो प्रोसेसबाट त्यो चाहिँ के सभाबाट चाहिँ पास गरेर फेल गरेर गयो भने त आफै सुधार हुँदै जान्छ। अहिले अब संविधानमा जुन छ तपाईँको धेरै कन्फ्युजन पनि चाहिँ क्रिएट गरेको थियो।
ठिक छ,
मैले त्यस बेला के भनेको थिएँ, अन्तिम संविधानमा जति तपाईँको नागरिकताको विषय छ त्यो र के छ समावेशी समानुपातिको त्यही कुरा राख्दौँ र फेडरलिजमको बारेमा आयोग बनाएर जाउँ, त्यति गरेको भए हुन्थ्यो। किन त्यति हतार भइरहेको थियो? त्यो पनि तपाईँले हेर्नुभयो होला, समावेशीमा डाइल्युट चाइल्युट गरिदिए र नागरिकतामा मधेसका दलहरूले धेरै कन्फ्युजन क्रिएट गरिदिए।
धेरै कन्फ्युजन, माग पनि अलिकति बढी थियो कि?
मलाई लाग्छ कि मागभन्दा त यसले आफै क्लियर गरिरहेछ नि कि हाम्रो माग यो थिएन भनेर।
ठिक छ, अब म तपाईँको कार्यकालका केही विवादास्पद तपाईँका कदमबारे प्रश्न गर्न चाहन्छु यादवजी। सबैभन्दा पहिले सेनापति प्रकरणको विषयमा जाउँ। पर्टिकुलरली त्यस बेलाका प्रधान सेनापति रुक्माङ्गद कटुवालको प्रकरणमा तपाईँले कहीँ अलिकति संवैधानिक हस्तक्षेप अथवा त्रुटि के भनौँ, के शब्द प्रयोग गरौँ, त्यस्तो के फिल हुन्छ?
पाठकजी तपाईँले किनकि हामी नर्मल अवस्थामा थियौँ, किनकि हाम्रो देशमा दुईवटा सेना थियो।
त्यही भएर मलाई सोच्नै गाह्रो भयो शब्द खोज्न।
दुईवटा सेना थियो कि एउटा ब्याराकमा थियो हाम्रो एउटा नेसनल सेना थियो, एउटा तपाईँको अर्को तपाईँको के भन्छ कि त्यसलाई उहाँहरूको के भन्छ माओवादीको सेना तपाईँको एउटा कन्टोनमेन्टमा थियो। र त्यस बेला मैले राष्ट्राध्यक्षको नाताले तपाईँको के थियो कि मैले सम्झाएँ के भनेको थिएँ सामान्य प्राइम मिनिस्टरलाई त्यस बेला, ल हेर्नुहोस् तपाईँ रेबेल प्राइम मिनिस्टर हुनुहुन्छ र रेबेल तपाईँको डिफेन्स मिनिस्टर छ र दुईवटा सेना छ देशमा। र तपाईँको के छ कि हामीले बृहत शान्ति सम्झौताबाट जुन आयौँ त्यसमा थियो कि 2-1 वर्ष दिनको भित्रमा कि कति दिन बेला विदिन ए इयर तपाईँको हामीले यो सबलाई चाहिँ कि व्यवस्थापन गर्छौँ। तपाईँ यो लडाकुहरूको व्यवस्थापन गरिदिनुहोस्, त्यसपछि तपाईँले चाहिँ कि फ्रिली काम गर्नुहोस्, अदरवाइज तपाईँको बाटो अलग हुन्छ, मेरो बाटो अलग हुन्छ। म लोकतन्त्रको विधिबाट आएको छु, मैले गणतन्त्र स्वीकार गरेँ, हामीले गणतन्त्र स्वीकार गऱ्यौँ, जसलाई जो लोकतन्त्रको विधिबाट आयौँ।
तपाईँ चाहिँ के भन्छ कि हतियार
अथवा तपाईँको मनमा चिसो थियो कि यदि मैले त्यो तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले गरेको निर्णय मैले सदर गरेँ र उहाँले कटुवालको बर्खास्ती गरेर उहाँले चाहेको अरू कसैलाई प्रधान सेनापति बनाउनु भयो भने उहाँले देश कब्जा गर्ने नियत राख्नु भएको छ, त्यसकारण मैले यो निर्णय स्वीकार्दिनँ भन्ने आशय थियो।
देश कब्जा भन्दा पनि म भनौँ न, जो कुरा भएकै हो त्यही भनौँ न। मेरोमा यो थियो कि उहाँले कटवाल 3 महिनामा रिटायर हुने मान्छेलाई हटाएर अब 1.5 महिनामा तपाईँ रिटायर हुने मानिस खड्काजी ल्याउनुहुन्छ भनेर उहाँले आफ्नो मनमौजी तपाईँ 19,000 तपाईँको के भन्छ कि लडाकुहरूलाई सेनामा इन्डक्ट गर्नुहुन्छ र उहाँले पोलिटिकल प्रोसेसलाई के तपाईँको यो न के भन्छ नि कि एकतन्त्रीय शासनमा लाग्नुहुन्छ भनेर त्यो मलाई थियो कि पोलिटिकल कोर्स चेन्ज हुन्छ। त्यसले गर्दा त्यो पोलिटिकल कोर्सको लागि त मैले इन्डिभिजुअल पनि लडेको थिएन र लोकतन्त्रवादीहरू लडेको थिएन, त्यो प्रोसेसलाई मैले ब्लक गरेँ।
तर कहीँ आज यो बागडोलको निवासमा बस्दाखेरि मैले नजिर चाहिँ एउटा गलत बसाएँ, एउटा कार्यकारी प्रमुखले गरेको निर्णयलाई मैले बदर गरेँ जस्तो लाग्छ कहीँ कतै?
नर्मल सिचुएसन भएको भए त सही हो, त्यो नर्मल सिचुएसन देशमा थिएन। हामी जुन बाटोबाट आएका थियौँ चाहिँ कि त्यो नर्मल सिचुएसन थिएन। त्यसमा जो मैले गरेँ त्यो राष्ट्रको हितमा मैले गरेँ र त्यो सही गरेँ मैले। मलाई लाग्छ त्यो निर्णय मेरो चाहिँ कि संवैधानिक हिसाबले निश्चय नै तपाईँको जो भन्नुहुन्छ अलिकता मैले इन्क्रोच गरेकै हो, तर के भन्छ राष्ट्रको हितको लागि, तपाईँको लोकतन्त्रको हितको लागि, सम्पूर्ण राष्ट्रको लागि त्यो चाहिँ मैले सही गरेको छु।
ओके ओके ओके, ठिक छ। त्यो सही गर्दै गर्दाखेरि तपाईँले त्यो सही भन्नुभयो, तपाईँले त्यो सही गरिसकेपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुभयो। त्यस पछाडि नागरिक सर्वोच्चताको आन्दोलन सुरु गर्नुभयो, राजधानी ठप्प पनि पारियो, करिब करिब सत्ता कब्जा गर्ने उद्देश्यले 5 दिनको हडताल चल्यो, रिङ रोड घेरियो र दाहालजीले
त्यसमा तपाईँको मिडियाको मैले अलिकता हस्तक्षेप गर्छु। त्यस बेला मिडियाले तपाईँको के भन्छ क्रिएट गर्यो कि राष्ट्रपतिले कु गर्न खोजेको थियो र सुन्नुहोस् न, त्यति नै त्यो सुन्नुहोस् न, र प्राइम मिनिस्टरलाई तपाईँको बालुवाटारमा घेरेर नै तपाईँको के भन्छ कि उहाँलाई समाप्त गर्न खोजेको थियो।
भन्नुहोस्। ठिक छ, म आउँदैछु, त्यो प्रश्न सोध्छु अनि जवाब दिनु होला।
त्यो मिडियाको तपाईँको के भन्छ डिजाइन हो, जो गलत डिजाइन हो।
त्यो गलत थियो, ओके। तर त्यही कुरा फेरि तर सेनापति कटवालले त्यो कुरा लेख्नु भएको छ आफ्नै किताबमा
त्यो मलाई सिम्पल थियो कि यही प्राइम मिनिस्टरले कन्टिन्यू गरोस् मलाई थियो, तर
नै, तर यहाँले त्यो भन्दै गर्दाखेरि तपाईँले मिडियालाई दोष त लाउनुभयो, मिडिया गलत थियो भनेर, तर स्वयं त्यसैका एकजना पात्र अथवा एक महत्त्वपूर्ण खेलाडी जो रुक्माङ्गद कटवाल हुनुहुन्थ्यो, उहाँ आफैले उहाँले आफ्नो पुस्तकमा यो लेख्नु भएको छ।
उहाँसँग सोध्नुहोस् उहाँले के लेख्नु भएको छ। मैले उहाँसँग कुनै
ठिक छ, ठिक छ। अब यहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको निर्णय उल्टाइदिइसकेपछि म अघिको प्रश्न जोड्छु कि उहाँले राजीनामा दिनुभयो, नागरिक सर्वोच्चताको नारामा उहाँले देशव्यापी आन्दोलन सुरु गर्नुभयो, काठमाडौँ रिङ रोडलाई घेरियो, देशभरिबाट आएका उहाँका छापामारहरूले, कार्यकर्ताहरूले, र बडो उत्तेजक भाषण पनि गर्नुभयो कि अब डिल मालिकसँग हुन्छ, अब अरूसँग हुँदैन।
हो
सो मालिक कहाँ थियो? अथवा तपाईँलाई यो निर्णय गर्नका लागि इमान्दारिताका साथ भनिदिनुहोस् यादवजी कि कटवाल प्रकरणमा तपाईँलाई भारतको कुनै साथ थियो?
त्यति नै भन्नु भएन नि उहाँले। तपाईँलाई भनौँ, मेरो साथ तपाईँको सम्पूर्ण पार्टीहरू थिए र सम्पूर्ण देशवासी थियो। हो, सुन्नु सुन्नु सुन्नु, म भन्छु, त्यो मेरो होमवर्क थियो।
भारत थियो कि थिएन?
भारतको कहीँ तपाईँको त्यसमा संलग्नता थिएन। बरु यहाँका पोलिटिकल फोर्सेसहरूले कटवाललाई रिइन्स्टेट गर्ने र यहाँ इमर्जेन्सी लगाउने थियो। त्यो म नाम भन्दिनँ, त त्यति भनिसकेँ मैले। तर त्यो मेरो तपाईँको हाम्रो अफिसको सोचाइ र मेरो तपाईँको के भन्छ कि जुन अन्दरुनी वर्क थियो त्यो चाहिँ कि सेनासँग वर्क गरेका थियौँ हामीले, त्यसको बाटो लियौँ हामी। र यो मलाई थाहा थियो कि म राष्ट्राध्यक्ष थिएँ, सम्पूर्ण पार्टी र सम्पूर्ण देशवासी मसँग छ। किन उहाँको क्याबिनेटमा जति थिए तपाईँको के भन्छ दलहरू, एमाले पनि होइन, एमाले पनि मधेसको दल पनि सबै छोडेर गयो।
त्यति मात्रै हो, त्यति मात्रै हो। त्यतिखेर तपाईँको तत्कालीन भारतका विदेश मन्त्री प्रणब मुखर्जीसँग केही कुराकानी भएको थियो?
एकदम भएको थिएन, केही भएको थिएन।
केही पनि कुरा भएको थिएन।
उहाँहरूले अगर केही भन्नुभएको छ भने त्यो गलत हो, म जनताको सामने भन्छु।
त्यसो भए कु गर्न उक्साउने अरू को को थियो तपाईँलाई?
यहाँ कुको कुरा
तपाईँलाई कु गर्न उक्साए?
यहाँ कु गर्ने कुरा त मैले भनिसकेँ तपाईँले। बरु हाम्रो इन्टर्नल पोलिटिकल पार्टीहरू फोर्सहरू थिए जो तपाईँको उहाँलाई रिइन्स्टेट गर्ने, इमर्जेन्सी लगाउने, त्यसबाट इमर्जेन्सीबाट मैले देश बचाएर बिचको बाटो मैले लिएँ।
मैले त्यही सङ्केत गर्न खोजेको, तपाईँले भनिहाल्नुहुन्छ कि भनेर, को को थियो भनेर, पात्रहरू कोही भन्नुहुन्छ?
पात्र भन्नु उचित हुँदैन। पोलिटिकल फोर्स मैले भने तपाईँलाई,
अथवा ओके, अथवा अब मलाई एउटा कुरा भनिदिनुहोस्, अरू के के सेन्स गर्नुभएको थियो त्यस बेलाका तत्कालीन प्रधान सेनापतिले कि उहाँ एकदमै कन्फिडेन्सका साथ सार्वजनिक कार्यक्रमहरूमा स्थानहरूमै भन्दै हिँडिरहनु भएको थियो नि सेनापति?
त्यो उहाँले पनि धेरै बोल्नुहुन्थ्यो, प्रचण्डजीले पनि धेरै बोल्नुहुन्थ्यो, बाबुरामजीले पनि धेरै बोल्नुहुन्थ्यो र मैले तपाईँको त सबै वाच गरिरहेको थिएँ। मैले उहाँलाई सिर्फ यति भने, उहाँले मलाई सोध्नुभयो, मलाई प्राइम मिनिस्टर बोलाउनु भयो, अब तपाईँको के भन्छ कि हिजो बोलाउनु भएको थियो रक्षा मन्त्रीले, आज बोलाउनु भयो मलाई रिजाइन गराउनको लागि। मैले भने तपाईँ त्यहाँ रिजाइन नगर्नु होला, प्रोसेसले रिजाइनेसन तपाईँको दिनु होला, तपाईँ आफ्नो आएर हेडक्वार्टरमा बस्नु होला, तपाईँ आफ्नो कमान्ड सम्हाल्नु होला र मलाई खबर गर्नु होला।
ओके ओके। अब यति भइसकेपछि यो विषयबाट अगाडि बढौँ। म तपाईँलाई 2069 साल जेठ 14 गतेतिर लान्छु, जुन बेला संविधान सभाको विघटन हुँदै थियो। कतिखेर थाहा पाउनुभयो त्यतिखेर संविधान सभा विघटन हुँदैछ भनेर? कि मन्त्री परिषदको चिठी आएपछि मात्रै थाहा पाउनुभयो, बाबुरामजी आएपछि मात्रै?
बिहान बाबुरामजी आउनुभएको थियो, उहाँ सामान्य प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो र उहाँको हावभावले मैले बुझेँ र मैले भने कुनै प्रकारले संविधानबाट तपाईँले संविधान ल्याउनुपर्छ र यो विघटनतिर जानु हुँदैन। तर के छ कि उनीलाई संविधान अदालतले तपाईँको एउटा तोक दिएको थियो कि 12 बजे रातिसम्म संविधान आएन भने चाहिँ त्यो संविधान स्वतः संविधान सभा विघटन हुन्छ। त्यसमा मैले के भनेको थिएँ कि यो कुनै प्रकारले कम्प्रोमाइज गरेर एउटा संविधान आउनुपर्छ। त्यसमा मेरो र संविधान सभाको अध्यक्षको झन् तपाईँको के भन्छ कि एउटै थियो, जुन प्रकारले तपाईँको के भन्छ कि यसबाट संविधान ल्याउनुपर्छ।
भलै त्यो बेला सर्वोच्च अदालतले त्यही दिन राति भन्दा समय म्याद थप्न मिल्दैन भनेर सर्वोच्चले भन्दा भन्दै पनि यहाँले के भनिरहनु भएको थियो भने बाबुरामजी म्याद थपौँ, आज संविधान सभा विघटन नगरौँ।
त त्यो गलत गरेको थियो त संविधान मैले भनिसकेको थिएँ। त्यो मैले नयाँ म्याद थपो भने कसले भनेको थियो? त्यो राति तपाईँको कहाँबाट आयो कि काङ्ग्रेसबाट र एमालेबाट आयो कि म्याद थपेर 6 महिना थपेर पनि संविधान बनाऊ। मैले भने कि अब त्यो किन हुँदैन भनेर र इमर्जेन्सी लगाएर, इमर्जेन्सी लगाऊ 6 महिना बढाऊ। मैले भने त्यो संविधानमा तपाईँको यो प्रावधान छैन। संविधानमा प्रावधान के छ कि तपाईँलाई त थाहै होला। संविधानमा अन्तिम संविधानमा के थियो कि कुनै कारणवश देशमा इमर्जेन्सी लाग्यो भने, जस्तो अब देशको इन्टरनल क्राइसिसबाट, आर्थिक क्राइसिसबाट, बाह्य आक्रमणबाट, भित्र देशमा यस्तो इन्सर्जेन्सी भयो त्यसलाई कन्ट्रोलै गर्न नसक्ने, त्यस बेला इमर्जेन्सी लाग्यो भने त्यस बेला संविधान इमर्जेन्सीको बेला बनाउने, त इमर्जेन्सी लगाएर संविधान बनाउने त्यो प्रावधान चाहिँ संविधानमा थिएन। त्यस बेला जब संविधानको 12 बजे त्योभन्दा 11 बजे मलाई चाहिँ फोन आयो चाहिँ काङ्ग्रेस र एमालेबाट हो, त्यहाँ तपाईँको के भन्छ कि अब त्यहाँ मैले नाम किटेर तपाईँलाई भन्न सक्छु, किन त्यहाँबाट विष्णु पौडेलजीले भन्नुभयो कि ओलीजीले यो भनिरहनु भएको छ कि एक्सचेन्ज इमर्जेन्सी लगाऊ र 6 महिना र संविधान बनाऊ। र लगत्तै तपाईँको सिटौलाजीले फोन गर्नुभयो कि शेरबहादुरले भनिरहनु भएको छ कि 6 महिना एक्सटेन्ड गरौँ र इमर्जेन्सी बनाऊ। मैले भने संविधान तपाईँहरूको कारणले नबन्ने, इमर्जेन्सीको दोष मैले लिने, संविधानमा यस्तो व्यवस्था छैन, त्यसले गर्दा यो कुरा मसँग हुँदैन, इमर्जेन्सी लगाउँदिनँ म, त्यो मैले भने, मैले यसलाई इन्डोर्स गर्दिनँ, त्यो मैले भनेको थिएँ।
धेरैको भनाइ के छ भने मन्त्री परिषदको बैठक बस्नुभन्दा अगाडि नै भारतीय दूतावासबाट मिति सहितको एउटा मेसेज आएको थियो। हाम्रा एक समकक्षी जसले आफ्नो पुस्तकमा लेख्नु भएको छ।
त्यो त बाबुरामजीलाई सोध्नु, त त्यो तपाईँको बाबुरामजीलाई सोध्नुहोस् त, मलाई सोध्नुहुन्छ भनेर मलाई उहाँले बिहान जुन आउनुभयो र उहाँले भन्नु संविधान बनाउन सकेन भने के गर्ने? मैले भने खबर यसलाई जसरी भने संविधान निकाल्नुहोस्, विघटन नगर्नुहोस्, यो संविधान सभा हो र के भन्छ जनआन्दोलनको म्यान्डेट हो संविधान सभाबाट संविधान ल्याउने, यो विघटन गऱ्यो भने देशमा तपाईँको के भन्छ अनिष्ट हुन्छ, यस्तो कुरा नगर्नुहोस्।
त्यसो भए यसो भन्दा मैले हुन्छ कि यसो भन्दा हुन्छ। त्यसो भए अब अघिको कुरालाई मैले यहाँलाई जोड्न खोज्दाखेरि चाहिँ त्यो रात म्याच सकिँदैछ, तपाईँले भन्नुभयो कि त्यो बाबुराम भट्टराईजीको त्यो बेलाको सरकारमा सबै छन्, अनि फेरि अघि तपाईँले भन्नुभयो कि यही मुलुकभित्रका मान्छेहरू मलाई आएर उस्काइरहेका थिए पछिल्लो पटक सङ्कटकाल लगाउनलाई।
उस्काउने नभनेर उस्काउने न कुरा भनौँ, किन हल्का कुरा नगरौँ, किनकि म त पूर्व राष्ट्रपति छु। पोलिटिकल फोर्स, हाम्रो देशको पोलिटिकल फोर्सले के भन्यो मलाई कि त्यस बेलामा तपाईँको त्यो पहिलेवाला कुरा मैले भनेको थिएँ, यहाँ तपाईँको के भन्छ कि पोलिटिकल फोर्सहरूले तपाईँको सहमति, मैले भनिरहेको थिएँ सहमति गरेर एउटा संविधान निकाल्नुहोस्। यस बेलामा मैले भनिनँ तपाईँलाई चाहिँ कि यीसँग हाउस जब विघटन हुन थाल्यो त्यस रातिको बेलामा मलाई चाहिँ फोन 1 घन्टा पहिले अब इमर्जेन्सी लगाएर हामी संविधान बनाऊँ, त्यसमा मैले सहमति भइनँ।
ठिक छ, ठिक छ। अब म तपाईँको अर्को एउटा विवादास्पद निर्णय तपाईँको अथवा खिलराज रेग्मीजीको प्रसङ्गमा आउँछु कि तपाईँले बहालवाला प्रधान न्यायाधीशलाई मन्त्री परिषदको जिम्मेवारी दिनुभयो, भलै त्यो सबै दलहरूले अनुमोदन गरेका थिए, तर एउटा संविधानको संरक्षकले एउटा शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुँदाहुँदै पनि रेग्मीजीलाई शपथ गराउनु के आइलाग्यो? नढाँटिकन इमान्दार भएर भनिदिनुहोस्।
पाठकजी तपाईँले यो याद गर्नुहोस् त, संविधान सभा जो म गणतन्त्रको पहिला राष्ट्रपति छु, मेरो पहिला काम हो गणतन्त्रलाई संस्थागत गर्ने, त्यो पनि लोकतान्त्रिक गणतन्त्र, जनवादी गणतन्त्र होइन, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, त्यो पनि संहितासहित, समावेशी, समानुपातिक र के भन्छ धर्मनिरपेक्षतासहित।
ठिक छ, ठिक छ,
मेरो कर्तव्य थियो कि गणतन्त्रलाई कसरी संस्थागत गर्ने।
ओके,
संविधान सभा भङ्ग भयो त्यस बेला मलाई लाग्यो कि कहीँ खेल छ कि फेरि यो चाहिँ गणतन्त्रलाई चाहिँ कि नै खतरा छ भनेर। त्यसले गर्दा यो लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको लागि चाहिँ कहीँ न कहीँबाट चाहिँ निष्कास निकाल्नु पर्ने भनेर I tried my best.
ठिक छ, okay.
किन दुईवटा एमालेको सरकार, दुईवटा माओवादीको सरकार, दुईवटा एमालेको सरकार भइसकेको थियो। म चाहन्थेँ कि सुशील कोइराला चाहिँ एउटा सिनियर लिडर हो र तपाईँको के भन्छ त्यस बेला सेकेन्ड पार्टी त्यही थियो र उसको अन्डरमा एउटा सरकार बनोस्। त्यो सरकार तपाईँको विभिन्न कारणले, अब तपाईँको टाइम त्यति नहोला, विभिन्न कारणले तपाईँको सहमति के भन्छ उहाँमा भएन। माओवादीले हेटौडाको महाधिवेशनबाट पास गर्यो तपाईँको कि सिटिङ न्यायाधीशबाट चुनाव गराउने भनेर मधेसको दल समर्थन गरिदियो तुरन्तै, र काङ्ग्रेसको र एमालेको तपाईँको बिस्तारै चाहिँ समर्थनमा आयो। केही मान्छे काङ्ग्रेसको सुन्नुहोस् सुन्नु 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 खाँदिनँ भन्नुभयो, र केही मान्छे काङ्ग्रेसको र केही मान्छे तपाईँको एमालेको मानिरहेको थिएन।
त्यति भएपछि रेग्मीजीले म पनि राजीनामा दिएर प्रधानमन्त्री खाँदिनँ भन्नुभयो।
त्यसलाई मैले ओन गरेँ कि मलाई के छ, मैले कन्भिन्स गरेँ। मेरो थियो कि रिटायर्ड न्यायाधीशबाट र नागरिक समाजबाट चुनाव गराउँ भनेर, यदि कन्सेन्सस भएन पोलिटिकल पार्टीहरूमा हो त त्यो मेरो थियो।
हो हो,
बरु त्यस बेलामा तपाईँको के भन्छ कि मैले यो बुझेर किरणजीहरू विप्लवजीहरू बाहिर हुनुहुन्छ, मधेसमा 106 कि कतिवटा हतियारवाला बाहिरै छ होइन, त त्यसले गर्दा मलाई त चुनाव गराउनु छ र चुनाव गराउनु छ भनेर जब चाहिँ कि के भन्छ यो जनआन्दोलनको म्यान्डेटलाई चाहिँ पुनर्स्थापना गर्नु छ भने स्थापित गर्नु छ भनेर चुनावबाट मैले संविधान सभा एउटा खडा गर्नुपर्छ। तपाईँहरूलाई याद होला, 5 महिनासम्म तपाईँ पोलिटिकल पार्टी कसैले भनिरहेछ यसलाई पुनर्स्थापना गर्न, कसैले भनिरहेछ कि पार्लियामेन्टको चुनावमा जानलाई, र यसमा तपाईँको यो मेरो काम हो।
ठिक छ, होइन त?
फेरि मैले भने होइन, हामीले संविधान सभालाई जनआन्दोलनको म्यान्डेटलाई पुरा गर्नको लागि संविधान सभा खडा गर्नुपर्छ।
अथवा मैले यसो भन्दा के हुन्छ, त्यो चाहिँ तपाईँलाई परिस्थितिले बाध्यता दुलायो अथवा बाध्य पार्यो, तपाईँको मनमा चाहिँ अरू नै थियो, तपाईँको मनमा चाहिँ बाबुराम भट्टराईलाई त दिने इच्छै थिएन, बरु सकिन्छ भने सुशील कोइरालाजीलाई प्रधानमन्त्री बनाएर चुनाव गराउन पाए हुन्थ्यो भन्ने मनमा चाहिँ धेरै थियो, होइन?
यो कुरा तपाईँले सही भन्नु, यो कुरा तपाईँले सही भन्नु। मैले उहाँलाई केयरटेकर गभर्मेन्ट दिएँ र मैले क्लियर भनेको थिएँ कि बाबुरामजीको सरकारबाट म चुनाव गराउन चाहिरहेको छैन। किन चाहिरहेको छैन भनेर, किन त्यो संविधान सभालाई संविधान सभा विघटन भएको थियो, प्रतिनिधि सभा विघटन भएको थिएन। त्यो अहिले पनि तपाईँको के भन्छ कि नजान्ने नबुझ्ने तपाईँको डिस्कसन गरिरहन्छ। संविधान सभा विघटन गर्न तपाईँको के भन्छ कि गएर जब मैले भनिरहेको छु राष्ट्राध्यक्षले तपाईँले मेजर पार्टी हो जसको इस्यु नै थियो संविधान सभा, त्यसले विघटन गर्छ भनेर मलाई देशमा शङ्का हुन्छ कि हुँदैन कि क्या खेल भइरहेछ भनेर।
होइन, तर एउटा राष्ट्रपतिले फेरि फलाना दलको नेता अथवा फलाना प्रधानमन्त्री हुँदाखेरि चुनावमा चलखेल गर्छ भनेर शङ्का गर्नु पनि भएन नि त, होइन? लोकतान्त्रिक पद्धतिमा त सबैलाई विश्वास गर्नु पर्यो नि।
चुनावमा चलखेल गर्ने नै त्यहाँ मेरो कुरा बुझ्न सक्नु भएन त। संविधान सभा भङ्ग भइरहेछ, त्यहाँ प्रतिनिधि सभा भङ्ग भएको थिएन।
ठिक छ, होइन?
He was not elected from the के
नै धेरैको प्रश्न के हो भने यादवजी माओवादीहरूप्रति अलिक बढी नै सशङ्कित हुनुहुन्थ्यो, अलिक बढी नै नकारात्मक हुनुहुन्थ्यो, यति धेरै सशङ्कित हुनु पर्दैन थियो भन्ने पनि छन् नि।
त्यही त मैले त क्लियर भनिरहेको छु कि उहाँको बाटो सुन्नुहोस् न, किन मलाई के थियो लोकतान्त्रिक प्रोसेसलाई चाहिँ कि अगाडि बढाउनु थियो मलाई हो।
ठिक छ, ओके, ठिक छ। अब म तपाईँको अर्को त्यस्तै निर्णय लोकमान सिंह कार्कीका बारेमा प्रश्न गर्छु।
अर्को तपाईँ बिर्सिनुभयो, तपाईँले भन्नुभयो कि मैले जवाब दिन पाइनँ। तपाईँले भन्नुभयो किन तपाईँको के भने उहाँलाई ल्याउनु भने खिलराजीलाई मैले चाहिँ के भने कि म संविधानको रक्षक हुँ, तपाईँ रक्षक र पालक, तपाईँ संविधानको व्याख्याता हो, किन तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो, के गर्नुहुन्छ तपाईँ र म माथि दौलो ठहर्छ भोलि। किन यो तपाईँको एक्जिक्युटिभमा जुडिसियरीको मान्छेलाई ल्याएर मैले रिजाइन नगराएर तपाईँलाई राख्छु भनेर सुर ढुङ्गेलजी त्यहाँ हुनुहुन्छ, ललित बस्नेतजी त्यहाँ हुनुहुन्छ, डाक्टर सुर ढुङ्गेल उहाँ, तपाईँ के गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो म रिजाइन गर्छु। म बाहिर बोलिसक्नु भएको थियो कि मलाई त्यहाँको के भन्छ कि शपथ ग्रहण गराएन भने म रिजाइन गर्दिनँ भनेर, होइन हो। अब मलाई थियो र देशमा तपाईँहरूको मिडियाहरूले सबै कि कुन प्रकारले अब देशमा चुनाव हुन्छ भनेर एउटा चुनाव हुनुपर्छ भनेर सम्पूर्ण चाहिँ कि देशमा माहौल थियो। मैले त्यो देशको माहौल पनि बुझेर र म लोकतन्त्रको विधिलाई किनकि अलिकता सैद्धान्तिक कम्प्रोमाइज गरेर पनि र उहाँलाई सोद्धा उहाँले भन्नुभयो कि न्यायाधीशले पनि संसारमा चुनाव गराएको छ र त्यसलाई मैले स्वीकार गरेँ, किन देशको बृहत इन्ट्रेस्टमा मैले सैद्धान्तिक कम्प्रोमाइज गरेँ।
ठिक छ, ठिक छ, ठिक छ। अब म लोकमान सिंह कार्कीको कुरा गर्छु। खिलराज रेग्मीजी मन्त्री परिषदको अध्यक्ष भए लगत्तै तपाईँले लोकमान सिंह कार्कीलाई शपथ गराउनु भयो। इन्ट्रेस्टिङ के भने अघिल्लो रातसम्म तपाईँ कुनै हालतमा पनि लोकमान सिंह कार्की हुँदैन भनिरहेको मान्छे एकाएक बिहानै केही बितिहाल्ला कि जस्तो गरेर शपथ ग्रहण गराउनु भयो। केले बाध्य पारो, त्यस्तो के आइलाग्यो?
पाठकजी, तपाईँहरू देशको परिस्थिति बिर्सिनुहुन्छ। मलाई थियो चुनाव गराउनु, न्यायाधीशलाई चुनाव ल्याएको थिएँ, जो न्यायाधीश 2 in 1 हुनुहुन्थ्यो, एक्जिक्युटिभको हेड र जुडिसियरीको हेड एउटै हुनुहुन्थ्यो र म राष्ट्राध्यक्ष थिएँ। पोलिटिकल सुन्नु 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 र सुन्नु न, र पोलिटिकल पार्टीहरू तपाईँको त्यो फोर्सहरू हाउस थिएन।
रेग्मी पलेटी मारेर अड्डी कसेर बस्नु भएको थियो कार्की नभई हुन्न भनेर।
त्यो विगतको चाहिँ कि म्यान्डेट लिएको फोर्सहरूलाई मैले साथ लिएर, किनकि मैले देशवासीलाई साथ लिएर जानुको लागि उसको प्रतिनिधिहरूलाई विगतको म्यान्डेट त उनीहरूसँग थिए होइन, माओवादीसँग, मधेसवादीसँग, एमालेसँग, काङ्ग्रेससँग।
ठिक छ, त्यति मात्र हो।
सुन्नुहोस् उहाँहरूलाई लिएर मलाई जानु थियो। उहाँहरूलाई मैले भनिसकेका थिएँ कि यसमा तपाईँले के भन्छ र प्राइम मिनिस्टरलाई, प्राइम मिनिस्टर त्यस बेला मन्त्री परिषदको चेयरम्यानलाई एक महिनादेखि 3 चोटि सम्झाइसकेका थिएँ उहाँलाई, त्यो ललित बस्नेतलाई राखेर लोकमानजीलाई नल्याउनुहोस्, त्यसले मलाई र तपाईँतिर औँलो ठहरिन्छ, तपाईँ र मेरो उद्देश्य छ चुनाव गराउनु, देशलाई सफल पार्न, उहाँको टेन्टेड इमेज।
तपाईँले ललित बस्नेतलाई राखेर त्यतिको कुरा गर्दा कहाँ हुन्छ त?
सुन्नुहोस् न, ल सुन्नुहोस्, ल अब सुन्नुहोस् न, म भन्दैछु तपाईँले, तपाईँ खिलराजीलाई सोध्नुहोस् न कि तपाईँलाई 3 चोटि महिनामा भन्नुभएको थियो कि थिएन, तर उहाँले बोल्नुहुन्थेन।
अरूलाई राख्न सक्नु भएन।
अन्तिममा उहाँले भन्नुभएको थियो, बोलेर त होइन तर मौन स्वीकार गर्नुभएको थियो नल्याउनु, एकाएक उहाँले ल्याउनु भयो। र मैले पोलिटिकल पार्टीलाई भनेको थिएँ कि यसमा सुन्नुहोस्, यो नल्याउनुहोस्, तर पोलिटिकल पार्टीको चारटै अध्यक्षले सही गर्छ, झलनाजीले सही गर्छ, प्रचण्डजीले सही गर्छ, विजय गजदारले सही गर्छ, सुशील कोइराला बाहिर बोल्छ कि म सही गर्दिनँ, र उहाँलाई मैले भन्छु सही नगर्नको लागि, र उहाँले पनि सही गर्छ, र म संवैधानिक परिषदबाट त्यो पास गरेर म कहाँ आउँछु, नागरिक समाजमा कहाँ आउँछु, म भन्छु हो गर्दिनँ भनेर भनेको थिएँ। मैले सत्य बोलिरहेको छु। तर मैले फेरि किन भने तपाईँहरूले भन्नुहुन्छ नि कि बाह्रतिरबाट उहाँलाई प्रेसर आयो भनेर, मलाई डाइरेक्ट कोही प्रेसर थिएन।
हो,
तर सुन्नुहोस् न, सुन्नुहोस् सबैतिर थियो होला, तर सुन्नुहोस् न, प्राइम मिनिस्टर जसलाई मैले बनाइसकेको छु भनेर प्राइम मिनिस्टरले मलाई हात जोड्न आउँछ 2 दिनपछि, हात जोड्छ कि यति गरिदिनुहुन्न भने मलाई चुनाव गराउन अप्ठ्यारो पर्छ भनेर हो।
भारतीय खुफिया एजेन्सी रको ठुलो दबाब थियो भन्छ। ओके, बुझ्ने गरी भनिदिनुहोस्।
त्यसले गर्दा
त्यसो भए त्यो तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले तपाईँलाई हात जोडेर भन्नुभएको थियो कि मैले लोकमान सिंह कार्कीलाई ल्याउन सकिनँ भने मलाई निर्वाचन गराउन गाह्रो हुन्छ।
म देशको राष्ट्राध्यक्ष थिएँ, मेरो
तपाईँ राष्ट्र अध्यक्ष, तपाईँले चुनाव गराउनका लागि आँखा चिम्लेर तपाईँले शपथ गराउनु भयो।
आँखा चिम्लेन होइन, बुझेर मैले त्यो जनताको सामने बोलिरहेको छु। मैले मेरो प्राइम मिनिस्टरले जसलाई मैले प्राइम मिनिस्टर बनाइसकेको छु र म देशको राष्ट्राध्यक्ष छु, प्राइम मिनिस्टरले हात जोड्छ भनेर मैले त्यसलाई राष्ट्रको बृहत इन्ट्रेस्टमा तपाईँको सानातिना इन्ट्रेस्टलाई चाहिँ कि सानातिना मिस्टेकलाई मैले
ठिक छ, ठिक छ। अलिकति केही सेन्स गर्नुभयो, जस्तो कार्कीको कुरा त माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि त्यही पालादेखि आएको थियो।
त्यस बेला आएको थियो।
कार्कीजीलाई
माधवजीलाई मैले भनेको थिएँ यसलाई ल्याएर म सही गर्दिनँ,
नै मेरो प्रश्न के भने भनेपछि माधव नेपालजीको पालादेखि आइरहेको छ, सबको इन्ट्रेस्ट छ, सबजना।
त्यसलाई पनि मैले क्लियर गर्नु पऱ्यो नि जनताको सामने।
ओके प्लिज,
माधवजीले र रघुजी आउनुभएको थियो, कुरा उठाउनु, मैले भने त्यो ल्यायो भने म सही गर्दिनँ, र त्यो त्यहीँबाट स्टप भयो।
तर पछि त सबै आए।
तर त्यो माधवजीको त्यो पनि भनौँ, उहाँलाई दोष नलगाऊ, माधवजी ल्याउन चाहनु भएको थिएन, त्यो काङ्ग्रेसबाट कहीँबाट कुरा भएको थियो।
ओके ओके, ठीक छ, ओके। अब जो जसले जसरी जसरी कार्कीजीलाई ल्याएर आए नि, उनीहरूको के इन्ट्रेस्ट थियो, के इन्ट्रेस्ट पुरा गरे? मैले केही सोध्न मिल्छ? तपाईँले खुलेर भन्न मिल्छ? जसले जुन इन्ट्रेस्टले कार्कीजीलाई ल्याए, रेग्मीजीलाई माध्यम बनाएर, पछि यिनको के इन्ट्रेस्ट थियो, कसरी इन्ट्रेस्ट पुरा गरे कार्कीजीलाई ल्याए बापतको?
जसले जसले ल्याए र उसको जुन हरकतहरू हुँदै गए, जो लोक एउटा संवैधानिक निकायमा आइसकेपछि त्यसको आचरण र त्यसको अनुसार चाहिँ कि उहाँको बिहेभियर भएन र जसले जसले ल्याए त्यसको इन्ट्रेस्ट चाहिँ कि के को एगेन्स्टमा जान थाले। त्यसपछि तपाईँको प्रोसेस वाइज फालियो, तर प्रोसेस वाइज फालियो भने त्यहाँ पनि मिस्टेक भएछ। हाउसबाट सोझै तपाईँको के भन्छ चिठी गएछ सस्पेन्डको लागि, त्यहाँ एउटा कमिटीमा छलफल गरेर त्यही प्रोसेसबाट जानुपर्ने थियो।
ठिक छ। तर मेरो प्रश्न के भने, तपाईँले भन्नुभयो कि मुलुकमा निर्वाचन गर्नु थियो होइन, अघिल्लो लोकतन्त्रको लागि भनेर, तर अघिल्लो पटक त्यही एउटा कार्यकारिणी प्रधानमन्त्रीले गरेको निर्णय तपाईँ उल्टाइदिइरहनु भएको छ।
लोकतन्त्रलाई
तपाईँको यो निर्णयपछि तपाईँका स्वयं सल्लाहकारहरू टाढिए, राजीनामा दिए भनेर भन्यौँ, तपाईँहरूले त्यसलाई कसरी मिलाउनु भयो, जे होस् तपाईँका आफ्नै राजनीतिक सल्लाहकारहरू टाढिए। मैले भनेको के भने भू राजनीतिको जटिलता देखाउँदै जुन बेला कार्कीजीलाई ल्याइयो,
कुन बेला टाढियो, होइन पाठकजी, कुन बेला टाढियो? कार्कीजीलाई ल्यायो भने त सुन्नुहोस् न, मेरो एडभाइजरहरूलाई भन्नुहुन्छ भनेर उहाँहरूको यो मेरो सम्पूर्ण जिम्मेवारी छ। उहाँहरूले न्यायाधीशको ल्याउने बेलामा पनि रिजाइन नगराएर ल्याउनु हुँदैन भनेर उहाँहरूको थियो। सुन्नुहोस्, कार्कीको बेलामा पनि उहाँहरूलाई ल्याउनु थिएन। यो दुइटै काम मैले गरेको हो, मैले राष्ट्रको हितमा गरेको हो, म स्वीकार्छु त्यसलाई।
तर
मेरो आफ्नो चाहिँ कि देश र मलाई चाहिँ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ कि संस्थागत गरेर अगाडि बढाउनु थियो र यो जिम्मेवारी मेरो जिम्मेवारी हो।
पछिल्लो पटक सुशील कोइरालाजीसँग तपाईँको खटपट किन भयो?
खटपट त भएन, तर मेरो कुरा उहाँ बुझ्न सक्नु भएन, मैले बुझाउन सकिनँ, मेरो बुझ्न सक्नु भएन कि मैले बुझाउन, मैले सिर्फ सुशील कोइराला होइन, सुशील कोइराला होइन, त्यो गलत कुरा हो।
के उहाँको कुरा पछि उहाँले भेट्नै मान्नु भएन तपाईँलाई?
सुशील कोइराला, प्रचण्डजी या ओलीजी र संविधान सभाको अध्यक्षलाई मैले कन्भिन्स गर्न सकिनँ हो। म चाहन्थेँ कि 15 दिन होस्, महिना दिन होस्, तर यो मधेसको दल जो कहिले हतियार उठाएको छैन, बार बार तपाईँको के भन्छ कि चुनावको प्रोसेसबाट आएको छ र मैले मेरो एजेन्डा नै थियो कि पहाड र मधेस जोडेर जाउँ भनेर मलाई देशवासीले स्वीकार गरेको हो।
ओके,
आज हिजो मैले चाहिँ कि मधेस र पहाड जोडेर जाउँ भनेर देशवासीले खुसी लाग्ने, आज मैले मधेसलाई लिएर जाउँ कि यो देशभित्र छ भनेर देशवासीलाई तपाईँको खुसी नलाग्यो भने इतिहासले त तपाईँको बीपी कोइरालालाई पनि त के भन्छ कि कसैको एजेन्ट भनेको थियो नि, हो होइन? त तपाईँको गिरिजाप्रसाद कोइराला पनि त 12 बुँदे इन्डियामा गर्नुभयो भनेर त्यसको पनि बारे कुरा उठिरहेछ नि। त यो इतिहासले बताउँछ कि मैले तपाईँको के भन्छ कसैको इसारामा गरेको छु कि मेरो अन्तःकरणले तपाईँको के भन्छ कि केही त्रुटिलाई पनि म्यानेज गर्दै मलाई देशलाई निकास निकाल्नु छ भने त्यो मैले गरेको छु।
ठिक छ, ठिक छ,
त्यो तपाईँको के भन्छ इतिहासकारले चाहिँ के खोज्छ, तपाईँहरू खोज्दै गर्नुहोस्।
ठिक छ। तपाईँ झन्डै 8 वर्ष मुलुकको प्रथम राष्ट्रपति हुनुभयो करिब।
तर 9-8 वर्ष, 7 वर्ष 3 महिना
ओके,
मेरो कारणले होइन, पोलिटिकल पार्टीको कारणले
ठिक छ, ठिक छ। अनि यस्तो फ्रजाइल पोलिटिकल अवस्थामा कि धेरै उथलपुथलहरू, धेरै आरो अवरोहरू, तपाईँलाई निर्णय गर्न पनि धेरै यस्तो अवस्था आयो कि तपाईँका सल्लाहकारहरू एकतिर उभिरहेका थिए, तपाईँ एकतिर उभिरहनु भएको थियो। तपाईँले अघि भन्नुभयो कि दलहरू तत्काल हतार गरेर संविधान जारी गर्दै गर्दाखेरि तिनवटा भूतहरू थिए, त्यसमध्ये एउटा भूत दक्षिणको भूत। मैले तपाईँलाई सोध्न खोजेको यो करिब करिब 7-8 वर्ष अथवा 7 वर्षभन्दा बढी राष्ट्रपति हुँदाखेरि बाहिरी शक्तिहरूको कस्तो इन्ट्रेस्ट पाउनुभयो नेपालमा? धेरैले बाहिरी शक्तिको चलखेल बढ्या छ भन्छन् नि, तपाईँले त्यो अर्को सर्वोच्च संस्थामा बस्दाखेरि अलि मजाले देख्नुभयो?
मैले मजाले देखेँ।
के के देख्नुभयो?
जहाँ जहाँ हामी नेपाली फोर्सहरू एक ठाउँमा हुँदैन त बाहिरको भूत आउँछ।
कस्ता कस्ता भूत के के उडेर आउँदा रहेछन्?
र सुन्नुहोस् भने र सुन्नुहोस् न, त्यो भूतमा के भन्छु तपाईँको, मैले भन्न चाहन्छु कि आफ्नो राष्ट्रको इन्ट्रेस्टमा तपाईँको यहाँको पोलिटिकल फोर्स र नेपाली जनता त एक ठाउँमा हुनु परेको परेन। कसैले उत्तर देखाउने, कसैले दक्षिण देखाउने। त्यसले गर्दा फरेन पोलिसीको बारेमा, अर्थतन्त्रको बारेमा, आफ्नो देशको डेभलपमेन्टको बारेमा, समुदायको जोड्ने बारेमा हामी मिलेर जान बारेमा, राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय अखण्डताको बारेमा म तपाईँलाई काउन्टर प्रश्न गर्छु। प्राइम मिनिस्टरले हुने मान्छे र राष्ट्रपति हुने मान्छेले जो पोलिटिक्स गरिरहेछ र देशको तपाईँको के भन्छ कि राजनेता कहलाउने मान्छेले अखण्ड पूर्व र अखण्ड पश्चिम भन्न मिल्छ?
ओके,
अखण्ड मधेस, सेपरेट के भन्छ तराई र सेपरेट पहाड भन्न मिल्छ? राष्ट्रिय सम्पूर्ण राष्ट्र बुझेको नेतृत्व तपाईँलाई लागिरहेछ अहिले छ? म अलिक तिखो अर्कोतिर मैले भने तिखो कुरा मैले भनिरहेको छु।
अब एउटा कुरा मलाई भनिदिनुहोस् कि इमान्दारिताका साथ भनिदिनुहोस् कि त्यस बेलाको परिस्थिति अलिकति इतिहास पछाडि फर्क्यो भने राजाको एउटा व्यवहार, त्यस पछाडि राजनीतिक दलहरू एक किसिमको एक ठाउँमा आउने स्थिति, त्यस पछाडि दोस्रो जनआन्दोलन, त्यसले ल्याएका उपलब्धिहरू अनि नयाँ संविधान अथवा अन्तरिम संविधान, त्यो अन्तरिम संविधानसँगै एउटा राष्ट्रपतिको कल्पना, त्यो राष्ट्रपतिमा पनि त्यसमा गिरिजा प्रसाद कोइरालाको एक किसिमको चासो, परिस्थितिले तपाईँ राष्ट्रपति बन्दै गर्दा तपाईँले भन्नुहुन्छ कि नसोचेको कुरा एउटा गरिब किसान, भैँसी चराएर हिँड्ने एउटा किसान डाक्टर भए, पार्टीको महामन्त्री भए, राष्ट्रपति भए भनेर भन्नुहुन्छ। मेरो प्रश्न के हो भने तपाईँ राष्ट्रपति बन्दै गर्दाखेरि त्यो एउटा नयाँ सर्वोच्च संस्था बन्दै गर्दाखेरि आम राजनीतिक दल, तिनका वरिष्ठ नेता मै हुँ भन्नेहरूले कति अपनत्व महसुस गरे यो संस्थालाई?
जुन बेला ड्राफ्ट भइरहेछ संविधानको, त्यो बेला 3 महिनासम्म तपाईँको मलाई पहिला ड्राफ्ट तपाईँको के भन्छ कि पहिला ड्राफ्टको बारेमा मैले बार बार बोलाएँ बाबुरामजीलाई र के भन्छ कि ड्राफ्ट कमिटीका अध्यक्ष सिटौलाजीलाई र प्राइम मिनिस्टरलाई मैले बार बार भने, सभामुखमा बार बार भने कि मलाई ब्रिफ गर्नुहोस्, मलाई ब्रिफ गर्न आउनु भएन, मलाई आउनु भएन।
मेरो प्रश्न यही हो।
मलाई तपाईँले जुन भन्नुभयो तपाईँ बिर्सिनुभयो फेरि लिखित तपाईँको के भन्छ कि बोल्नको लागि चाहिँ बाध्य पारियो। तर मैले तपाईँको आफ्नो म्यानेज गरेर गएँ कि मेरो दायित्व थियो लोकतन्त्रको प्रक्रिया अगाडि बढाउन। मैले एक दिन बोलेँ कुन विमोचनमा कि म लोकतन्त्रको बाटोबाट आएको थियो, त्यसले गर्दा मैले शिरोधार गरेँ यसलाई, अर्को बाटोबाट आएको भए सायद चाहिँ कि त्यसले गर्थिएन भनेर त त्यसले गर्दा चाहिँ कि त्यसको अनेक माने लाग्यो। त्यस बेला मैले पूर्व राजा महेन्द्रको नाम लिएको थिएँ सायद हो।
ओके,
तर म के भन्न चाहन्छु कि मैले जहिले पनि प्रजातान्त्रिक प्रोसेसलाई हो, म डिफिकल्ट टाइममा थियो, समय सिद्धियो भने तपाईँलाई भन्छु, तपाईँले सोध्नु भएको थियो कि तपाईँलाई कहाँ कहाँ डिफिकल्टी भयो।
ठिक छ, समय सिद्धियो।
कटवालको केसको बेलामा मलाई अलिकति डिफिकल्टी भयो, न्यायाधीशको ल्याउनुको बेलामा डिफिकल्टी भयो,
बढी बढी घोच्ने कुराहरू थिए अहिले यहाँ यो बागडोलको घरमा बस्दै गर्दाखेरि सबैभन्दा बढी च्वास्स च्वास्स घोच्ने निर्णयहरू के के हुन्?
यो घोच्ने कुरा थियो। हजुर, त्यो कटवालको कुराको बेलामा भन्नुहुन्छ भनेर त्यसमा मलाई घोच्ने छैन। त्यो मैले राष्ट्रको लागि जे गरेँ म सम्पूर्ण राष्ट्रको हितको लागि गरेँ। मैले न त पोलिटिकल प्रोसेस नै चाहिँ चेन्ज हुन्थ्यो।
ओके,
न्यायाधीशको ल्यायो भने देशको सर्वोच्च हितको लागि मैले न्यायाधीशलाई कम्प्रोमाइज गरेँ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अर्को कुरा म भन्छु भने दोस्रो चुनावको बेलामा तपाईँको के भन्छ कि यो संविधान घोषणाको बेलामा, संविधान घोषणाको बेलाको मलाई चाहिँ कि चित्त बुझेको थिएन, आज मलाई चित्त बुझिरहेछ। किन म जुन बाटो लिएँ भनेर त्यो सही बाटो थियो। मलाई थियो कि मैले पुरै सफल हो, किन म देशको दलहरूलाई साथ लिएर जाउँ, सम्पूर्ण देशमा तपाईँको बत्ती बलोस्, त्यो थियो। तर त्यो हुन सकेन भने तर आज संविधानको प्रोसेस अगाडि बढिरहेछ भनेर र यो संविधानले चाहिँ कि के भन्छ कि अगाडि चाहिँ सफल हुन्छ भनेर त्यसलाई मलाई चाहिँ कि खुसी आज लागिरहेको छ।
ठिक छ।
जो बाटो मैले लिएको थियो र अहिलेसम्म जुन टाइमसम्म म थिएँ त्यहाँ र मैले जुन आफ्नो कर्तव्य गरेँ त्यो चाहिँ कि मैले ठिक गरेँ भनेर मलाई लागिरहेको छ।
यादवजी, महत्त्वपूर्ण समयका लागि र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ पाठक।
Thank you.